Hello everyone, welcome to Class 12 Re-Exam Series 2083, and this is our day 4. So आजबाट चाहिँ हामी फाइनल एकाउन्ट च्याप्टर स्टार्ट गर्न जाँदैछौँ, जुन हामीलाई एनइबी बोर्ड एक्जाममा क्वेसन नम्बर 14 ग्रुप बी 5 मार्क्समा सोधिने गरिन्छ। सो यो भिडियोमा चाहिँ हामी फाइनल एकाउन्टको कन्सेप्ट र फाइनल एकाउन्टको एउटा न्युमेरिकल पनि सल्भ गर्नेछौँ। सो यदि हजुरहरूलाई फाइनल एकाउन्टको कन्सेप्टमा कुनै पनि समस्या छैन, होइन, फाइनल एकाउन्टको बेसिक कन्सेप्ट र एडजस्टमेन्टको क्ल्यारिटी छ भने तपाईँले डाइरेक्ट भिडियोको सेकेन्ड पार्ट, जुन हाम्रो न्युमेरिकल सल्भिङ पोर्सन छ, त्यसमा गएर भिडियो कन्टिन्यू गर्न सक्नुहुनेछ। सो मैले चाहिँ भिडियोमा टाइम स्ट्याम्प राखिदिनेछु। सो अगाडि कन्सेप्ट क्ल्यारिटी छ भने you can directly go to the numerical portion. तर यदि कन्सेप्ट क्ल्यारिटी छैन, अझै पनि अलिक कन्फ्युजन छ भने चाहिँ तपाईँले सुरुबाट नै भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो अब यति भन्दै we will directly go to the content. So यो हाम्रो फाइनल एकाउन्ट, यो मैले हजुरलाई स्क्रिनमा पनि सो गरेको छु। सो यो फाइनल एकाउन्टको क्वेसन हामीलाई क्वेसन नम्बर 14मा सोधिने गरिन्छ। तपाईँले ग्रुप बीमा क्वेसन नम्बर 14मा पाउन सक्नुहुनेछ, which carries 5 marks. So final एकाउन्टमा हामीले चारवटा कम्पोनेन्ट पढ्नुपर्छ। एउटा ट्रेडिङ एकाउन्ट, सेकेन्डमा हाम्रो प्रफिट एन्ड लस एकाउन्ट, थर्डमा हामीले बनाउनु पर्ने एउटा profit and loss appropriation account, अनि 4 नम्बरमा चाहिँ हाम्रो ब्यालेन्स सिट आउँछ। अब हामीलाई क्वेसन आउँदा चाहिँ, एक्जाममा क्वेसन आउँदा हामीलाई सबै बनाऊ भनेर चाहिँ दिँदैन, होइन, हामीलाई दुईवटा मात्र दिन्छ कि क्वेसनमा तपाईँले कि त तपाईँलाई trading and profit and loss account बनाऊ भन्छ क्वेसनले, कि त प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बनाउने भन्छ, कि त profit and loss appropriation account र ब्यालेन्स सिट बनाउने भनेर भन्छ। अब धेरै इम्पोर्टेन्ट भनेको चाहिँ कहिले प्राय हामीलाई सोधिएको एउटा ट्रेडिङ प्रफिट एन्ड लस हो। अनि यो वर्ष चाहिँ, होइन, यो 2083को बोर्ड एक्जाममा चाहिँ हामीलाई यो प्रफिट एन्ड लस एप्रोप्रिएसन र ब्यालेन्स सिटको क्वेसन सोधिएको थियो। सो तपाईँले पढ्ने बेलामा चाहिँ चारवटै एकाउन्ट तपाईँले राम्रोसँग प्रिपेयर गर्न जान्नुपर्छ है। ल, अब हामी यो के हो trading profit and loss account भन्ने, अब म एकदमै डिटेल कन्सेप्टमा चाहिँ गएन। यदि तपाईँलाई डिटेल भिडियो चाहिएको छ भने मेरो च्यानलमा अलरेडी अपलोडेड छ, म डिस्क्रिप्सन बक्समा लिङ्क पनि राखिदिनेछु, त्यो भिडियो गएर हेर्नुहोला। सो आजको भिडियो चाहिँ हाम्रो एकदमै एक्जाम ओरिएन्टेड मात्र रहनेछ। ल, अब हेर्नुहोस् त, यो फाइनल एकाउन्टमा हाम्रो जुन दुईटा कम्पोनेन्ट छ नि, एउटा ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट, यो दुईटा एकाउन्टको काम भनेको हामीले प्रफिट र लस क्यालकुलेसन गर्ने हो। यो ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टबाट हामीले calculation of profit and loss गर्ने हो। त्यही भएर अब प्रफिट र लस क्यालकुलेट गर्दा त मलाई दुईटा आइटम चाहिन्छ नि त, एउटा बिजनेसको इन्कम चाहियो अनि अर्को मलाई कम्पनीको के चाहियो, एक्सपेन्सेस चाहियो। त्यही भएर यो ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टमा हामीले केलाई मात्र रेकर्ड गर्दो रहेछ हेर्नुहोस् त, it records only expenses and income भनेछ। सो यो ट्रेडिङ प्रफिट एन्ड लसमा हामीले एउटा खर्चलाई रेकर्ड गर्दो रहेछ, कम्पनीको खर्च, अनि अर्को चाहिँ हामीले कम्पनीको इन्कमलाई रेकर्ड गर्छ। यो दुईटा बाहेक अरू मैले कुनै पनि आइटमलाई ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टमा सो गर्दैन भनेर तपाईँले बुझ्नु पर्यो है। सो यो ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लसको काम के रहेछ? प्रफिट एन्ड लस क्यालकुलेसन गर्ने। त्यसैले गर्दा यो दुवै एकाउन्टमा हामीले एक्सपेन्सेस र इन्कमलाई मात्र हेर्दो रहेछ, अरू आइटम्सलाई हामीले यो दुईटा एकाउन्टमा चाहिँ हेर्ने गर्दैन। अब यो ट्रेडिङ र प्रफिट एन्ड लस एकाउन्ट पछि, होइन, हाम्रो अर्को तपाईँलाई चाहिने, ल हेर्नुहोस् त, थर्ड नम्बरमा हाम्रो के आउँछ? Profit and loss appropriation account. So यो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा चाहिँ हामीले डिस्ट्रिब्युसन अफ प्रफिट गर्ने हो कि जुन हाम्रो बिजनेसले, हाम्रो कम्पनीले जुन प्रफिट कमाउँछ नि, अब त्यो प्रफिटलाई हामीले बाँडफाँड गर्नु पऱ्यो नि त। त्यो बाँडफाँड गर्ने एकाउन्ट, त्यो बाँडफाँड गर्ने भनेकै हामीले पिएनएल एप्रोप्रिएसन एकाउन्टमा गर्ने हो, होइन। यसमा डिस्ट्रिब्युसन अफ प्रफिट गर्दो रहेछ। त्यसपछि हामीले 4 नम्बरमा ब्यालेन्स सिट प्रिपेयर गर्नुपर्छ। अब ब्यालेन्स सिटको काम के हो भन्दा, होइन, फाइनेन्सियल पोजिसन, मेरो कम्पनीको आर्थिक अवस्था देखाउने काम कसले गर्छ? ब्यालेन्स सिटले गर्छ। सो फाइनेन्सियल पोजिसन देखाउँछ भनेपछि यसले केलाई मात्र रेकर्ड गर्दो रहेछ भन्दा कम्पनीको एसेट अनि अर्को कम्पनीको लाइबिलिटिजलाई मात्र रेकर्ड गर्दो रहेछ। ल हेर्नुहोस् त, अघि हाम्रो ट्रेडिङ प्रफिट एन्ड लस एकाउन्टमा हामीले केलाई मात्र रेकर्ड गर्थ्यो? एक्सपेन्सेस र इन्कम। अनि यो ब्यालेन्स सिटमा चाहिँ हामीले केलाई मात्र रेकर्ड गर्दो रहेछ? एसेट र लाइबिलिटीलाई मात्र रेकर्ड गर्दो रहेछ। त्यसो भए अब तपाईँले के बुझ्नु पर्यो हेर्नुहोस् त। सो हामीलाई यो फाइनल एकाउन्ट बनाउँदा अथवा फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्दा, वर्कसिट प्रिपेयर गर्दा तपाईँले यो चारवटा टर्म्सको मिनिङ चाहिँ एकदमै राम्रोसँग थाहा हुनु पर्यो। So very important terms for financial accounting. यो एक्सपेन्सेस, इन्कम, एसेट र लाइबिलिटीको आइडिया तपाईँलाई राम्रोसँग हुनु पर्यो। यदि यसमा समस्या छ भने मेरो च्यानलमा एउटा बेसिक एकाउन्टिङ टर्म्स भनेर भिडियो अपलोड गरेको छु मैले, हैन? अनि एउटा फाइनल एकाउन्टको बेसिक कन्सेप्ट भनेर पनि भिडियो राखेको छु। त्यो दुईटा भिडियो तपाईँले हेर्नुभयो भने यो चारवटा टर्म्सको पनि तपाईँलाई मजाले क्ल्यारिटी आउनेछ। सो अब हेर्नुहोस् त, अब यो भिडियोमा चाहिँ हामीले, हैन, बेसिकको कुरा गर्दैनौँ। अब यहाँ हेर्नुहोस् त, यो एक्सपेन्सेस र इन्कम जति trading and profit and loss एकाउन्टमा जाँदो रहेछ भने एसेट र लाइबिलिटी जति हाम्रो कता जाँदो रहेछ? ब्यालेन्स सिटमा जाँदो रहेछ। ल, अब यति भएपछि अब तपाईँले के बुझ्नु पर्यो है? अब एक्सपेन्सेस बुझ्नु पर्यो। अब एक्सपेन्सेसलाई हामीले किन बुझ्नु पर्यो भन्दा अघि जुन मैले तपाईँलाई देखाएको थिएँ नि, हैन, यो एक्सपेन्सेसलाई हामीले दुवै एकाउन्टमा रेकर्ड गर्दो रहेछ नि त, ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टमा। सो कस्तो खालको खर्च ट्रेडिङ एकाउन्टमा जान्छ अनि कस्तो खालको खर्च प्रफिट एन्ड लस एकाउन्टमा जान्छ भनेर यति चाहिँ तपाईँले छुट्याउन आउनु पर्यो कि। सो त्यही भएर मैले एक्सपेन्सेसलाई छुट्याएर तपाईँको अगाडि यहाँ यसरी राखेको छु। सो एक्सपेन्सेस हेर्नुभयो भने हामीसँग दुई थरीको खर्च हुँदो रहेछ, एउटा डाइरेक्ट एक्सपेन्सेस अनि अर्को चाहिँ हाम्रो हुँदो रहेछ इन्डाइरेक्ट एक्सपेन्सेस। अब डाइरेक्ट एक्सपेन्सेस भनेको के हो भन्दा जति पनि खर्च हाम्रो रिलेटेड टु, यो सर्ट फर्म तपाईँले सम्झिनु पर्यो है, यो लेटर्सहरू सम्झिनु भयो भने तपाईँलाई फर्म्याट बनाउँदा अथवा पढ्दा पनि तपाईँलाई सजिलो पर्छ। ल हेर्नुहोस् त, डाइरेक्ट एक्सपेन्सेस भनेको के रहेछ? जति पनि खर्च हाम्रो पिपिएफसँग रिलेटेड छ नि, पिपिएफ भनेको के रहेछ? पी भनेको पर्चेज रहेछ, एनदर पी भनेको प्रडक्सन रहेछ अनि एफ भनेको फ्याक्ट्री रहेछ। So in short, all the expenses which are related to purchase, which are related to production and which are related to factory, त्यस्तो खालको खर्चलाई हामीले के भन्दो रहेछ? डाइरेक्ट एक्सपेन्सेस भनेर भन्दो रहेछ। अब अर्को साइडमा हेर्नुहोस् त ल, indirect expenses. So indirect expenses भनेको कस्तो खालको खर्च हुँदो रहेछ भन्दा these are the expenses which are related to office and selling. So office र सेलिङसँग रिलेटेड भयो भने इन्डाइरेक्ट एक्सपेन्सेस हुँदो रहेछ अनि पर्चेज, प्रडक्सन र फ्याक्ट्रीसँग रिलेटेड भयो भने यो चाहिँ हाम्रो के हुँदो रहेछ? डाइरेक्ट एक्सपेन्सेस हुँदो रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है। अब किन हामीले यसरी डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट एक्सपेन्सेस छुट्याएको भन्दा यो जुन हाम्रो डाइरेक्ट एक्सपेन्सेसहरू छ नि, यो सबै हाम्रो कुन एकाउन्टमा जान्छ भन्दा they are always recorded under कुन एकाउन्ट? ट्रेडिङ एकाउन्टमा हामीले यसलाई देखाउनुपर्छ। अनि यो जति पनि हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेसहरू छ यसलाई चाहिँ हामीले कता रेकर्ड गर्नुपर्छ भन्दा these all go to our profit and loss account, हैन। यो डाइरेक्ट खर्च जति ट्रेडिङमा जाँदो रहेछ अनि इन्डाइरेक्ट खर्च जति हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा जाँदो रहेछ। त्यसो भए त तपाईँले डाइरेक्ट र इन्डाइरेक्ट खर्च छुट्याउन जान्नु पर्यो नि त, किनकि हामीलाई एक्जाममा त ट्रेडिङ एकाउन्ट बनाउने, प्रफिट एन्ड लस एकाउन्ट बनाउने भनेर दिन्छ। सो डाइरेक्ट एक्सपेन्सेस हो भने ट्रेडिङ एकाउन्टमा छुट्याएर राख्नु पर्यो, इन्डाइरेक्ट एक्सपेन्सेस हो भने मैले छुट्याएर कता राख्नु पर्यो? प्रफिट एन्ड लस एकाउन्टमा राख्नु पर्यो है। ठिक छ। ल, अब यति तपाईँले बुझ्नुभयो होला। अब अझै अगाडि यहाँ मैले थोरै इक्जाम्पल्सहरू राखेको छु। सो डाइरेक्ट एक्सपेन्सेसको इक्जाम्पल्सहरू हेर्नुहोस् त ल। पर्चेज, पर्चेज भनेको अघि भनेको थिएँ नि रिलेटेड टु पर्चेज, पर्चेजसँग रिलेटेड हुनु पर्यो। वेजेस भनेको ज्याला, ज्याला हामीले कसलाई दिन्छौँ भन्नुहोस् त ल? लेबरलाई दिन्छ। अब लेबर काम गर्ने कता? फ्याक्ट्रीमा हुने भयो, त्यही भएर यो पनि हाम्रो फ्याक्ट्री रिलेटेड खर्च हो। क्यारेज इनवर्ड भनेको अब मैले सामान पर्चेज गरेर, हैन, मैले र मेटेरियल पर्चेज गरेर मेरो फ्याक्ट्रीमा ल्याउँदा त मलाई गाडी खर्च तिर्नुपर्छ नि त। सो जुन मैले गाडी खर्च पे गर्छु सामान किनेर ल्याउँदा, त्यसलाई मैले क्यारेज इनवर्ड भन्छ। सो यो क्यारेज इनवर्ड भनेको मेरो के रहेछ? This is our ट्रान्सपोर्टेसन कस्ट हो कि। यो के रहेछ? हाम्रो ट्रान्सपोर्टेसन खर्च रहेछ। त्यसपछि हाम्रो अर्को डाइरेक्ट एक्सपेन्स हेर्नुहोस् त ल, कस्टम ड्युटी। कस्टम ड्युटी भनेको भन्सार। अब जस्तै मैले इन्डियाबाट र मेटेरियल पर्चेस गरेर ल्यायो भने मैले त बोर्डरमा भन्सार तिर्नु पर्यो नि त सरकारलाई, हैन? सो जुन मैले ट्याक्स बोर्डरमा पे गर्छु नि, त्यसलाई हामीले कस्टम ड्युटी भन्दो रहेछ। इम्पोर्ट ड्युटी भनेको मैले सामान किनेर ल्याउने बेलामा तिर्ने ट्याक्स। म्यानुफ्याक्चरिङ भनेको सामान बनाउने बेलामा लागेको खर्च। फ्याक्ट्री एक्सपेन्सेस भनेको फ्याक्ट्रीमा लागेको खर्च। यो फ्युअल, ग्यास, कोल, यो सबै हामीलाई ठुलो ठुलो मेसिन्सहरू चलाउँदा चाहिन्छ नि त, त्यही भएर यो पनि हाम्रो फ्याक्ट्रीकै खर्च हुने भयो। मोटिभ पावर भनेको यो हाम्रो इलेक्ट्रिसिटी के। अब हाम्रो नर्मल घरमा चलाउने लाइन, अफिसमा चलाउने लाइनलाई हामीले इलेक्ट्रिसिटी भन्छौँ भने यो फ्याक्ट्रीमा जुन ठुलो ठुलो मेसिन्सहरू अपरेट गर्दा हामीलाई जुन हाई पावर र भोल्टेज चाहिन्छ, त्यसलाई चाहिँ हामीले मोटिभ पावर भन्छ। सो मोटिभ पावर भनेको चाहिँ हाम्रो फ्याक्ट्रीमा चाहिने रहेछ, त्यही भएर यो पनि फ्याक्ट्रीको खर्च भयो। अब फ्रेट इनवर्ड, यो फ्रेट इनवर्ड र क्यारेज इनवर्ड भनेको these are similar है। फ्रेट इनवर्ड भनेको पनि मैले सामान पर्चेस गरेर ल्याउँदा जुन गाडी खर्च तिर्नुपर्छ, त्यसलाई भन्छ फ्रेट इनवर्ड। कन्ज्युमेबल स्टोर, हैन, यो मेरो सामान स्टोरमा राख्नु पर्यो, गोडाउनमा राख्नु पर्यो प्रडक्सन गरेपछि, त्यो सबै खर्च। सो जति पनि खर्च हाम्रो यो तिनवटा आइटम, हैन, पर्चेस, प्रडक्सन र फ्याक्ट्रीसँग रिलेटेड हुँदो रहेछ, त्यो सबैलाई हामीले डाइरेक्ट एक्सपेन्सेस भनेर कता रेकर्ड गर्नु पर्दो रहेछ? ट्रेडिङ एकाउन्टमा लगेर रेकर्ड गर्नु पर्दो रहेछ। अब इन्डाइरेक्ट एक्सपेन्सेस भनेको अफिस र सेलिङसँग रिलेटेड हुँदो रहेछ। सो कस्तो हुँदो रहेछ त नि इन्डाइरेक्ट एक्सपेन्सेस भन्दा, ल हेर्नुहोस् त, हामीले स्यालेरी तिर्छौँ नि त। अघि यहाँ वेजेस भनेको थियो, वेजेस लेबरलाई पे गर्ने भयो, लेबर काम गर्ने फ्याक्ट्रीमा, त्यही भएर यो डाइरेक्ट एक्सपेन्स भयो। त स्यालेरी भनेको त हामीले वर्कर्सलाई पे गर्छ, एम्प्लोइलाई पे गर्छ। अब एम्प्लोइज काम गर्ने त अफिसमा हुने भयो नि त, त्यही भएर यो चाहिँ हाम्रो अफिसको खर्च भएको भएर it is our indirect expense and it goes to our profit and loss account भनेर तपाईँले बुझ्नु पर्यो। अब यसपछि रेन्ट छ। अब रेन्टको अगाडि तपाईँले फ्याक्ट्री देख्नुभयो भने यो फ्याक्ट्रीको रेन्ट हो भनेर डाइरेक्टतिर लानु पर्यो। तर रेन्ट मात्र छ भने तपाईँले यो अफिसको रेन्ट भनेर इन्डाइरेक्ट एक्सपेन्सेसतिर ल्याउनु पर्यो। अब अघि यहाँ क्यारेज इनवर्ड थियो नि त, सामान किन्ने बेलामा लागेको गाडी खर्च। अब क्यारेज आउटवर्ड भनेको चाहिँ मैले सामान बेच्ने बेलामा लागेको गाडी खर्च। अर्को छ हाम्रो प्रिन्टिङ एन्ड स्टेसनरी, हैन, इन्स्योरेन्स भयो, डेप्रिसिएसन भनेको मसँग भएको जुन एसेट्सहरू छ नि, फर्निचर, मेसिन्स, त्यसको त भ्याल्यु घट्दै जान्छ, त्यो पनि हाम्रो लागि खर्च हो। तर फ्याक्ट्री र प्रडक्सनसँग रिलेटेड छैन, त्यही भएर यो पनि कता आउँछ? अफिसतिरै आउने भयो। एक्सपायर्ड एक्सपेन्सेसहरू, ब्याड डेट भनेको नराम्रो ऋण, ब्याङ्कको चार्ज, एक्सपोर्ट ड्युटी। सो यो सबै हाम्रो के को एक्जाम्पल रहेछ? These are the examples of our indirect expenses. So तपाईँले पनि यसरी डाइरेक्ट र इन्डाइरेक्ट एक्सपेन्सेस छुट्याएर मात्र ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको कुरा गर्न सक्नुहुनेछ। ल, अब यति गरेपछि, हैन, हामी केमा जानु पर्यो? अब यसरी चाहिँ हामीले ट्रेडिङ एकाउन्ट प्रिपेयर गर्नुपर्छ है। अब ट्रेडिङ एकाउन्टमा सबैभन्दा पहिला चाहिँ हामीले कम्पनीको नाम राख्नु पर्यो। त्यसपछि हामीले ट्रेडिङ एकाउन्ट, हैन, डाउनमा for the year ended, whatever date is given in the question. अब ट्रेडिङ एकाउन्टमा दुईटा साइड छ, एउटा डेबिट साइड, अर्को छ हाम्रो क्रेडिट साइड। डिआर भनेको डेबिट, सिआर भनेको क्रेडिट है। अब तपाईँले के याद गर्नु पर्यो? यो डेबिट साइडमा हामीले रेकर्ड गर्ने एक्सपेन्सेसलाई हो भनेको खर्च जति सबै कुन साइडमा हुने भयो? डेबिट साइडमा। अनि इन्कम जतिलाई रेकर्ड गर्ने चाहिँ तपाईँले कुन साइडमा? क्रेडिट साइडमा। सो जति पनि हाम्रो इन्कम दिएको हुन्छ, सबैलाई हामीले कुन साइडमा सो गर्नु पर्यो? क्रेडिट साइडमा। सो यो त हाम्रो बेसिक कुरा भयो है। अब ट्रेडिङ एकाउन्टको फर्मेट हेर्नुहोस् त ल। अब ट्रेडिङ र प्रफिट एन्ड लस एकाउन्ट बनाउन आयो भने हामीलाई एकदम धेरै आइटम चाहिँ दिँदैन, हैन, किनकि यो 5 मार्क्सको क्वेसन हो। सो 2 + 3 गरेर अथवा 3 + 2 गरेर आउँछ। सो ट्रेडिङ एकाउन्टको 2 मार्क्स आयो भने प्रफिट एन्ड लस एकाउन्टको 3 मार्क्स आउने भयो। त्यही भएर धेरै आइटम चाहिँ हामीलाई दिँदैन। अब प्रायः हामीलाई एक्जाममा फ्रिक्वेन्टली दिइराखेको टर्म्सहरू है, अघि जुन मैले तपाईँलाई हैन, यो क्वेसनमा हैन, सरी क्वेसनमा हैन, अघिको मैले यो हेर्नुहोस् त स्क्रिनमा यो सबै हाम्रो डाइरेक्ट खर्च भनेर तपाईलाई देखाएको थियो नि त। तर यो सबै डाइरेक्ट खर्च भए पनि एक्जाममा हामीलाई यो सबै कुरा चाहिँ सोध्दैन कि। सो एक्जाममा हामीलाई प्राय सोध्ने आइटम्सहरू हेर्नुहोस् त, मैले यहाँ सर्टमा लेखेर राखिदिएको छु। यहाँ OPCCW भन्छ। ओ भनेको हाम्रो ओपनिङ स्टक हो, हैन, पी भनेको हाम्रो पर्चेज हो। अब पर्चेजमा कहिले कहिले पर्चेज रिटर्न आयो भने पर्चेजमा के गर्नु पर्यो? माइनस गर्नु पर्यो। अब सी भनेको हाम्रो क्यारिज इनवर्ड हो, हैन, सामान किन्ने बेलामा लागेको गाडी खर्च। अनि अर्को सी भनेको हाम्रो कस्टम ड्युटी, यो भनेको मैले इन्डियाबाट र मेटेरियल पर्चेज गरेर ल्यायो भने मैले जुन बोर्डरमा भन्सार तिर्नुपर्छ त्यसलाई भन्छ कस्टम ड्युटी, हैन। अनि अर्को डब्लु भनेको हाम्रो वेजेस, ज्याला, जुन मैले कसलाई पे गर्छु? लेबरलाई पे गर्छु, फ्याक्ट्रीमा काम गर्ने लेबरलाई पे गर्ने, त्यसलाई हामीले भन्छ वेजेस। सो यो सबै आइटम्सहरू OPCCW तपाईले यो आइटम्सहरू सम्झिनु भयो भने तपाईको ट्रेडिङ एकाउन्ट चाहिँ बन्छ भनेर यति चाहिँ ग्यारेन्टिड नै हुन्छ है, किनकि हामीलाई एक्जाममा यो भन्दा प्राय धेरै एन्ट्रिजहरू चाहिँ क्वेसनले दिँदैन। अब दिइहाल्यो भने अरू आइटम्सहरू के के दिनु सक्ला त नि, हेर्नुहोस् त ल। एउटा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस दियो भने डाइरेक्ट खर्च हो, त्यही भएर ट्रेडिङमै जानु पर्यो। अर्को फ्याक्ट्री एक्सपेन्सेस भने पनि डाइरेक्ट खर्च हो, त्यही भएर ट्रेडिङमै जानु पर्यो। अनि मोटिभ पावर, पावर भनेको हाई भोल्टेजमा युज गर्ने, सो यो हामीलाई त ठुलो ठुलो मेसिन्सहरू युज गर्नको लागि चाहिन्छ। अनि ठुलो मेसिन्स हुने भनेको कता? यो पनि त फ्याक्ट्रीमा हो नि त, हैन। त्यही भएर मोटिभ पावर पनि हाम्रो डाइरेक्ट खर्च भएको हुनाले ट्रेडिङ एकाउन्टको कुन साइडमा आउँदो रहेछ? डेबिट साइडमै आउँदो रहेछ। अब यो हाम्रो ट्रेडिङ एकाउन्टको जुन क्रेडिट साइडमा छ नि, यहाँ चाहिँ हाम्रो तिनवटा आइटम मात्र आउँछ कि। तिनवटा आइटम, एउटा सेल्स आउने भयो, अब अर्को सेल्स रिटर्न आउने भयो क्वेसनमा छ भने। सेल्स भनेको सामान बेच्नु हाम्रो आम्दानी हो, it is a income. अनि सेल्स रिटर्न भनेको हामीले बेचेको सामान कहिले कहिले फिर्ता आउँछ, सो फिर्ता आयो भने सेल्समा त्यसलाई के गर्नु पर्यो? घटाइदिनु पर्यो। सो एउटा सेल्स, एउटा सेल्स रिटर्न, अनि अर्को आइटम आउने के रहेछ हाम्रो? Closing stock. ल हेर्नुहोस् त, ट्रेडिङ एकाउन्ट बनाउन एकदमै सजिलो। डेबिट साइडमा तपाईँले OPCCW सम्झिनु पर्यो, अनि क्रेडिट साइडमा हाम्रो जम्मा तिनवटा आइटम आउँदो रहेछ, एउटा सेल्स, सेल्स रिटर्न, अनि अर्को आउँदो रहेछ क्लोजिङ स्टक। अब लास्टमा गएर तपाईँले के गर्नु पर्यो? अब डेबिट साइड भनेको खर्च रहेछ, क्रेडिट साइड भनेको के रहेछ हाम्रो? इन्कम रहेछ। सो यदि इन्कम साइड भनेको क्रेडिट साइड धेरै भयो भने हामीलाई नाफा हुने भयो। सो त्यो नाफालाई मैले कुन साइडमा रेकर्ड गर्नुपर्छ? ठ्याक्क अपोजिटमा के, टु ग्रस प्रफिट CD भनेर यो चाहिँ हाम्रो ब्यालेन्सिङ फिगर रहनेछ। अब यदि क्वेसनमा कहिले त हाम्रो खर्च पनि बढी हुन सक्छ नि त, हैन। सो खर्च भनेको एक्सपेन्सेस साइड बढी भयो भने हामीलाई के भयो भनेर बुझ्नु पर्यो तपाईँले, घाटा भयो। सो घाटा भयो भने हाम्रो क्रेडिट साइडमा, अपोजिट साइडमा तपाईँले ब्यालेन्सिङ फिगर चढाउनु पर्यो। के भनेर चढाउनु पर्यो? By gross loss carry down भनेर यसरी तपाईँले एन्ट्री गरेर ट्रेडिङ एकाउन्ट चाहिँ प्रिपेयर गर्न सक्नुहुनेछ है। अब ट्रेडिङ एकाउन्ट पछि अर्को हाम्रो के आउँछ? प्रफिट एन्ड लस एकाउन्ट, हैन। अब यो प्रफिट एन्ड लस एकाउन्टमा पनि दुईटा साइड छ, एउटा डेबिट साइड छ हाम्रो अनि अर्को के छ हाम्रो? Credit side. So debit side भनेको कुन साइड रहेछ हाम्रो? खर्च। खर्च जति सधैँ हाम्रो डेबिट साइडमै हुने भयो है। अनि क्रेडिट साइडमा हाम्रो कुन साइड रहेछ? इन्कम साइड, हैन। अब यहाँ कस्तो खालको खर्च आउँदो रहेछ भन्दा यो सबै खर्च हाम्रो अफिससँग रिलेटेड हुँदो रहेछ के, these are indirect expenses. अनि यो सबै इन्कम चाहिँ हाम्रो अफिससँग रिलेटेड हुँदो रहेछ, these are our indirect income. ल हेर्नुहोस् त ल, अघि जुन हामीले ट्रेडिङ एकाउन्टमा ग्रस प्रफिट र लस निकाल्छ नि, हैन, जुन ब्यालेन्सिङ फिगर थियो, यदि लस छ भने तपाईँले खर्च साइडबाट सुरु गर्नु पर्यो। अब यदि क्वेसनले, हैन, ट्रेडिङ एकाउन्टमा तपाईँको प्रफिट आएको छ भने तपाईँले कुन साइडबाट सुरु गर्नु पर्यो? इन्कम साइडबाट सुरु गर्नु पर्यो। अब प्रफिट आएको थियो भने by gross profit BD, loss आएको थियो भने टु ग्रस लस BD भनेर यसरी तपाईँले सुरु गर्नु पर्यो है। अब यहाँ यो स्यालेरी, रेन्ट, हैन, अघि हामीले कुरा गरिसकेछ यसको, carriage outward, printing, depreciation, discount, commission, यो सबै हाम्रो अफिसको खर्च। अनि क्रेडिट साइडमा हैन? अब कुनै पनि रिसिभ्ड भन्छ नि, जस्तै रेन्ट रिसिभ, पैसा पायो, डिस्काउन्ट रिसिभ्ड, पैसा आयो, ब्याड डेब्ट रिकभर्ड, पैसा आयो। सो इन्कम छ भने क्रेडिट साइडमा राख्नुहोस्। अब यदि अफिस रिलेटेड खर्च छ भने तपाईँले कुन साइडमा राख्नु पर्यो? डेबिट साइडमा राख्नु पर्यो है। अब सर्टमा तपाईँले कसरी बुझ्दा हुन्छ भन्दा, यदि कुनै पनि खर्च तपाईँलाई क्वेसनले दिएछ अनि त्यो हाम्रो पिपिएफसँग रिलेटेड छ भने ट्रेडिङ एकाउन्टमा लैजानुहोस्। अब यदि पिपिएफसँग रिलेटेड छैन भने त्यो सबै खर्चहरू हाम्रो कुन एकाउन्टमा जान्छ भनेर तपाईँले सम्झिनु पर्यो, प्रफिट एन्ड लस एकाउन्टमा जान्छ भनेर तपाईँले यति चाहिँ याद गरिदिनु पर्यो है। ल, अब यति गरेपछि हाम्रो फर्म्याटको कुरा पनि सकियो। अब फर्म्याट पछि न्युमेरिकलमा जानुभन्दा अगाडि तपाईँलाई एडजस्टमेन्टको कुरा पनि आउनु पर्यो। अब एडजस्टमेन्ट भनेको एडिसनलमा दिएको कुराहरू। अब सबैभन्दा पहिला तपाईँलाई क्वेसन कसरी आउँछ बुझ्नु पर्यो है। अब हामीलाई फाइनल एकाउन्टको क्वेसन आउँदा एउटा ट्रायल ब्यालेन्स चाहिँ क्वेसनमा दिएको हुन्छ। एउटा ट्रायल ब्यालेन्स दिने भयो। ट्रायल ब्यालेन्समा दुईटा साइड हुँदो रहेछ, एउटा डेबिट साइड, एउटा क्रेडिट साइड। अब तपाईँले के याद गर्नु पर्यो हेर्नुहोस् त, ट्रायल ब्यालेन्सको डेबिट साइडमा जति पनि आइटम्सहरू हामीलाई दिएको हुन्छ त्यो सबै आइटम्सहरू हाम्रो कि त एक्सपेन्सेस हुँदो रहेछ। अब एक्सपेन्सेस भएन भने they are going to be our asset. अनि क्रेडिट साइडमा दिएको आइटम्सहरू सबै हाम्रो लागि इन्कम हुँदो रहेछ। अब यदि इन्कम भएन भने त्यो सबै आइटम्सहरू हाम्रो लागि के हुन जाँदो रहेछ? लाइबिलिटी हुन जाँदो रहेछ है। सो ट्रायल ब्यालेन्सको डेबिट साइडमा एक्सपेन्सेस र एसेट हुँदो रहेछ भने ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा के हुँदो रहेछ हाम्रो? इन्कम र लाइबिलिटी। अनि यो ट्रायल ब्यालेन्सको भित्र जति पनि आइटम्स छ नि हाम्रो, यो एक्सपेन्सेस, एसेट, इन्कम र लाइबिलिटी, यो सबैको तपाईँले वान टाइम एन्ट्री मात्र गर्नुपर्छ। वान टाइम एन्ट्री भनेको कि त ट्रेडिङ एकाउन्टमा जान्छ, कि त प्रफिट एन्ड लस एकाउन्टमा जान्छ, कि त ब्यालेन्स सिटमा, कि त पिएल एप्रोप्रिएसन एकाउन्टमा जाने भयो है। अब यो ट्रायल ब्यालेन्स पछि तल तपाईँलाई एउटा एडिसनल दिएको हुन्छ। एडिसनलमा there are going to be few एडजस्टमेन्ट्सहरू। अब के सम्झिनु पर्यो, यो एडजस्टमेन्टमा जति पनि आइटम्सहरू आउँछ नि त्यसको चाहिँ तपाईँले कति टाइम्स एन्ट्री गर्नुपर्छ? दुई पटक एन्ट्री गर्नु पर्यो। अब दुई पटक भनेको फेरि कसरी हुन्छ भन्दा हेर्नुहोस् त ल, अघि सुरुमा हामीले जुन कुरा गरेको थियौँ नि, दुई पटक भनेको कि त यो जुन हामीले चारवटा एकाउन्ट बनाउँछ नि, कि त ट्रेडिङ र प्रफिट एन्ड लस एकाउन्टमा जान्छ दुई पटक एन्ट्री, कि त प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटमा जाने भयो, कि त पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिटमा जाने भयो के। यो चारवटा एकाउन्टमा कुनै पनि एकाउन्टमा गएर दुई पटक एन्ट्री हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो है। सो यसरी हाम्रो क्वेसन क्ल्यारिटी चाहिँ तपाईँलाई भयो भनेर I hope हैन, it is clear to you. अब यसपछि भेरी इम्पोर्टेन्ट हामीलाई there are certain एडजस्टमेन्टहरू हामीलाई एक्जाममा फ्रिक्वेन्टली सोधिने, त्यो एडजस्टमेन्टको कुरा म गर्नेछु है। ल हेर्नुहोस् त यहाँ पहिलो एडजस्टमेन्ट हाम्रो डेप्रिसिएसन। डेप्रिसिएसन भनेको हाम्रो एसेटको भ्याल्यु के हुनु? घट्नु, हाम्रो सम्पत्तिको भ्याल्यु घट्नु। अब हाम्रो सम्पत्तिको भ्याल्यु घट्यो भने त्यो हाम्रो लागि के हुने भयो? खर्च हुने भयो हैन। अब खर्च हो भने खर्चलाई हामीले प्लस गर्ने कि माइनस गर्ने? माइनस गर्नुपर्छ है। अनि भर्खरै मैले भन्यो एडिसनलमा दिएको एडजस्टमेन्ट हो, यो एडजस्टमेन्टहरूको कतिपटक ट्रिटमेन्ट गर्नुपर्दो रहेछ? दुई पटक हैन। सो दुई पटक ट्रिटमेन्ट गर्दा हेर्नुहोस् त मैले कता कता रेकर्ड गर्दो रहेछ। एउटा रिलेटेड एसेट्समा माइनस गर्ने रे, जस्तै डेप्रिसिएसन अन फर्निचर भनेछ भने फर्निचरमा माइनस गर्नु पर्यो, डेप्रिसिएसन अन मेसिनरी भनेछ भने मेसिनरीमा माइनस गर्नु पर्यो, डेप्रिसिएसन अन बिल्डिङ भनेको छ भने मैले बिल्डिङसँग माइनस गर्नु पर्यो। एउटा ट्रिटमेन्ट भयो। अब सेकेन्ड एन्ट्री चाहिँ मैले कता गर्छु? डेप्रिसिएसन भनेको त हाम्रो लागि खर्च रहेछ हैन, तर यो खर्च हाम्रो फ्याक्ट्री र प्रडक्सनसँग रिलेटेड हो र मेरो सम्पत्तिको भ्याल्यु घट्नु कतै पनि यसले प्रडक्सनमा गएर असर गर्ने हो र? होइन। सो डेप्रिसिएसन प्रडक्सनसँग रिलेटेड होइन भने यो मेरो डाइरेक्ट खर्च भयो कि मेरो इन्डाइरेक्ट खर्च भयो? This is going to be our indirect expenses भनेर तपाईँले यसरी छुट्याउन सक्नु पर्यो है। यो हाम्रो डाइरेक्ट खर्च होइन, कस्तो खालको खर्च रहेछ? इन्डाइरेक्ट खर्च रहेछ। अब भन्नुहोस् त, इन्डाइरेक्ट खर्च हो भने मैले ट्रेडिङ एकाउन्टमा लैजाने कि प्रफिट एन्ड लस एकाउन्टमा? प्रफिट एन्ड लसमा लानु पर्यो। कुन साइडमा लग्छु हैन? खर्च जति सबै हाम्रो कुन साइडमा हुँदो रहेछ? Debit. So profit and loss एकाउन्टको debit साइडमा तपाईले यसलाई देखाउनु पर्छ। सो डेप्रिसिएसनको कुरा हामीले गर्यो है। सो केसँग? एसेटसँग माइनस गर्नु पर्यो अनि प्रफिट एन्ड लस एकाउन्टको कुन साइडमा देखाउनु पर्यो? डेबिट साइडमा देखाउनु पर्यो। किन प्रफिट एन्ड लस? किनकि यो फ्याक्ट्री र प्रोडक्सनसँग रिलेटेड हैन। This is our indirect expenses. ल, अब त्यसपछि हाम्रो 2 नम्बरमा के छ हेर्नुस् त। ल, क्लोजिङ स्टक। स्टक भनेको पनि त सामान हो, हैन? हाम्रो कम्पनीमा रहेको सामान हो कि। अब लास्ट इयर हामीले जति प्रडक्सन गरे नि, सबै सामान बिक्नै पर्छ भन्ने छैन नि त। कति सामान त हाम्रो नबिकेर फ्याक्ट्रीमै रहन्छ। त्यो नबिकेर हाम्रो रहेको सामानलाई हामीले क्लोजिङ स्टक भन्छौँ। सो स्टक भनेको पनि हाम्रो के रहेछ? सम्पत्ति रहेछ नि त। It is also our asset. अब एडिसनलमा दियो भने, एडजस्टमेन्ट हो भने कतिपटक ट्रिटमेन्ट गर्नु पर्यो रे हामीले? दुई पटक है। अब क्लोजिङ स्टकलाई सबैभन्दा पहिला तपाईले कता लग्नु पर्यो भन्दा ट्रेडिङ एकाउन्टको डेबिट साइडमा लग्नु पर्यो। किनकि अघि मैले तपाईलाई ट्रेडिङ एकाउन्टको फर्म्याट देखाउँदा हेर्नुस् त ल, क्रेडिट साइडमा हैन कतिवटा आइटम आउँछ? तीनटा, एउटा सेल्स, एउटा क्लोजिङ स्टक, एउटा सेल्स रिटर्न भन्थे। भनेपछि यो क्लोजिङ स्टक हाम्रो ट्रेडिङ एकाउन्टको कुन साइडमा आउँदो रहेछ? क्रेडिट साइडमा। त्यही भएर यहाँ हेर्नुस् त, ट्रेडिङ एकाउन्ट तपाईले कता लग्ने रे? क्रेडिट साइडमा है। सरी, क्लोजिङ स्टक कता लग्ने रे तपाईले? ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा लग्नु पर्यो। अनि अझै एउटा ट्रिटमेन्ट गर्नु पर्यो नि त एडजस्टमेन्ट हो भने। अब स्टक भनेको हाम्रो एसेट रहेछ। सो एसेटलाई चाहिँ हामीले कता लग्दो रहेछ? ब्यालेन्स सिटको एसेट साइडमा लगेर देखाउँदो रहेछ। ल, यो गर्नु भएपछि अब हाम्रो अर्को एडजस्टमेन्ट रहेको छ, भेरी इम्पोर्टेन्ट। यो चाहिँ हामीलाई प्राय सोधिरहेकै हुन्छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस अथवा यसलाई ड्यू पनि भन्छ, अनपेड पनि भन्छ, कहिले कहिले स्टिल टु बी पेड पनि भन्छ। सो यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको हाम्रो तिर्नु बाँकी खर्च, तिर्नुपर्ने खर्च, नतिरेको तिर्नुपर्ने, तिर्नु बाँकी खर्च। सो तिर्नुपर्ने त हाम्रो लागि टेन्सन हो नि त, हैन? टेन्सनलाई हामीले के भन्छौँ रे एकाउन्टिङ टर्ममा? लाइबिलिटी भन्छ, हैन? यदि तपाईले हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सन बक्समा राखेको लिङ्क हैन, त्यो भिडियो गएर हेर्नु, यो बेसिक कन्सेप्टको लागि है। ल, सो आउटस्ट्यान्डिङ एक्सपेन्सेस हाम्रो लागि के रहेछ? लाइबिलिटी रहेछ। लाइबिलिटी भनेको हामीले तिर्नुपर्ने, हैन, हामीले पे ब्याक गर्नुपर्ने, हैन? सो तिर्नुपर्ने खर्चहरू, यसको पनि तपाईले दुईटा ट्रिटमेन्ट गर्नु पर्यो। एउटा ब्यालेन्स सिटको लाइबिलिटीमा लगेर देखाउनु पर्यो भन्दा अर्को चाहिँ के गर्नु पर्यो? रिलेटेड एक्सपेन्ससँग एड गर्नु पर्यो के। सो रिलेटेड एक्सपेन्स भनेको यो आउटस्ट्यान्डिङ तपाईलाई केही न केहीको आउटस्ट्यान्डिङ भनेर क्वेसनले दिन्छ। जस्तै फर इक्जाम्पल आउटस्ट्यान्डिङ स्यालेरी भन्यो भने तिर्नुपर्ने स्यालेरी, सो स्यालेरीसँग एड गरिदिने। आउटस्ट्यान्डिङ वेजेस भन्यो भने तिर्नु बाँकी वेजेस, तिर्नु बाँकी ज्याला, सो वेजेससँग एड गरिदिने, हैन? अब आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भन्यो भने तिर्नु बाँकी ब्याज, सो तपाईले केसँग एड गर्नु पर्यो? इन्ट्रेस्टसँग एड गरिदिनु पर्यो। त्यही भएर यहाँ मैले लेखेको छु रिलेटेड एक्सपेन्ससँग के गर्नु पर्यो? एड गर्नु पर्यो। ल भन्नुस् त, त्यो आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई हामीले केमा रिलेटेड एक्सपेन्ससँग के गर्नु पर्दो रहेछ? एड गर्नु पर्दो रहेछ। अघि डेप्रिसिएसन खर्च, त्यही भएर लेस गर्यो, अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई के गर्नु पर्दो रहेछ? प्लस गर्नु पर्दो रहेछ है। ल अब हेर्नुस् त, अर्को आइटम हाम्रो के छ? Prepaid expenses. अब प्रिपेड एक्सपेन्सेस भनेको मैले एडभान्समा तिरेको, हैन, एडभान्समा तिरेको पैसा। सो एडभान्समा तिर्यो भने त्यो पनि मेरो लागि के हो? एसेट नै हो। सो मैले एडभान्समा पैसा तिर्यो तर मैले सामान पाएको छैन भने जबसम्म मैले सामान पाउँदैन तबसम्म त्यो मैले एडभान्समा तिरेको पैसा कसको हुन्छ? त्यो मेरै हुन्छ के। त्यही भएर प्रिपेड एक्सपेन्स जुन हाम्रो अग्रिम भुक्तानी छ त्यसलाई पनि हामीले के भन्दो रहेछ? एसेट भन्दो रहेछ। अब यो एडजस्टमेन्टमा आयो भने तपाईले दुई पटक एन्ट्री गर्नु पर्यो नि त। सो पहिलो एन्ट्री भनेको ब्यालेन्स सिटको एसेटमा जानु पर्यो किनकि यो एसेट नै हो, हैन? अब अर्को एन्ट्री भनेको रिलेटेड एक्सपेन्ससँग तपाईले के गर्नुपर्छ? माइनस गर्नुपर्छ। जस्तै प्रिपेड रेन्ट भन्यो भने रेन्टसँग माइनस गरिदिनुस्, हैन? प्रिपेड इन्स्योरेन्स भन्यो भने तपाईले के गर्नुस्? प्रिपेड इन्स्योरेन्ससँग माइनस गरिदिनु पर्यो, हैन? यसरी तपाईले दुई पटक ट्रिटमेन्ट चाहिँ गर्नु पर्यो। अब यसपछि हाम्रो नेक्स्ट के आउँछ हेर्नुस् त ल, एक्र्युड इन्कम।
एक्रियुड इन्कम भनेको मैले कमाइसकेको तर मैले अहिलेसम्म नपाएको पैसा के। सो यसलाई भन्छ अर्न्ड बट not received. कमाउन चाहिँ कमायो तर पाएकै छैन भनेपछि के भयो? यो मेरो पाउनु पर्ने भयो नि त। सो पाउनु पर्नेलाई हामीले के भन्दो रहेछ? एसेट भन्दो रहेछ। त्यो यसको पनि एडजस्टमेन्टमा दियो भने तपाईँले कति पटक ट्रिटमेन्ट गर्नु पर्यो हेर्नुहोस् त ल, दुई पटक। एउटा ब्यालेन्स सिटको एसेटमा लैजाने, किनकि पाउनु पर्ने भनेकै एसेट हो हाम्रो। अनि अर्को चाहिँ तपाईँले रिलेटेड इन्कमसँग के गर्नु पर्दो रहेछ? एड गर्नु पर्दो रहेछ। जस्तै तपाईँलाई एक्रियुड इन्ट्रेस्ट भन्यो भने इन्ट्रेस्टसँग एड गर्ने, एक्रियुड कमिसन भन्यो भने तपाईँले केसँग एड गर्ने? कमिसनसँग एड गर्नु पर्यो। सो यसरी हाम्रो एडजस्टमेन्ट्सहरू तपाईँले याद गर्नुपर्छ। अब अर्को छ हाम्रो आउने adjustment advance income. Advance income भनेको हाम्रो अग्रिम आम्दानी हैन, यो हामीले एडभान्समा पाएको। अघि प्रिपेड एक्सपेन्सेस भनेको चाहिँ एडभान्समा तिरेको, अनि यो एडभान्स इन्कम भनेको चाहिँ हामीले एडभान्समा पाएको। अब कहिले पनि हामीले एडभान्समा पाएको पैसालाई हाम्रो इन्कम भन्नु चाहिँ मिल्दैन कि, त्यही भएर यो चाहिँ हाम्रो के हो? लाइबिलिटी नै हो हैन। सो लाइबिलिटी हो भने अब यसको पनि तपाईँले दुई पटक ट्रिटमेन्ट गर्नु पर्यो हैन। सो ब्यालेन्स सिटको लाइबिलिटीमा गएर देखाउनु पर्यो, अनि अर्को पटक तपाईँले के गर्नु पर्यो? रिलेटेड इन्कमसँग माइनस गरिदिनु पर्यो। किन माइनस गर्ने? किनकि यो इन्कम होइन, यो एडभान्समा पायो भने it is not a income, यो के हो रे हाम्रो लागि? लाइबिलिटी हो। सो लाइबिलिटी हो भने तपाईँले इन्कमसँग के गरिदिनु पर्यो? माइनस गरिदिनु पर्यो भनेर यसरी तपाईँले बुझ्नु पर्यो है। ल, हाम्रो यो छवटा एडजस्टमेन्ट भयो। त्यसपछि अझै दुईटाको कुरा म गर्छु। अब अर्को छ एप्रिसिएसन। एप्रिसिएसन भनेको मेरो एसेटको भ्याल्यु के हुनु? बढ्नु। मेरो एसेटको भ्याल्यु बढ्यो भने त मेरो लागि त इन्कम हो नि त त्यो, हैन? सो इन्कम हो भने तपाईँले के गर्नुपर्छ हेर्नुहोस् त, रिलेटेड एसेटसँग एड गर्ने। जस्तै ल्यान्डको भ्याल्यु बढेछ भने ल्यान्डसँगै एड गरिदिनुहोस्, हैन? अनि अर्को चाहिँ प्रफिट एन्ड लस एकाउन्टको कुन साइडमा तपाईँले देखाउनु पर्यो? क्रेडिट। किन क्रेडिटमा देखाउने? किनकि इन्कम जति कुन साइडमा हुँदो रहेछ हाम्रो? क्रेडिट साइडमा हुँदो रहेछ। यो यसरी तपाईँले एप्रिसिएसनको पनि एन्ट्री गर्न सक्नुहुनेछ। अब त्यसपछि हाम्रो 8 नम्बरमा हेर्नुहोस् त ल, के भन्छ? ब्याड डेप्ट अथवा प्रोभिजन फर ब्याड डेप्ट। यो ब्याड डेप्ट भनेको नराम्रो ऋण, प्रोभिजन फर ब्याड डेप्ट भनेको नराम्रो ऋणको लागि मैले आजको दिनमा अलिकति बजेट हैन रिजर्भ बनाएर राख्छु नि त, हैन, त्यसलाई भन्छ प्रोभिजन फर ब्याड डेप्ट। अब यो पनि एडजस्टमेन्टमा दियो भने दुई पटक ट्रिटमेन्ट गर्नु पर्यो। ल हेर्नुहोस् त कसरी गर्ने। एउटा डेप्टर्स ओर एकाउन्ट रिसिभेबलमा तपाईँले माइनस गरिदिनुपर्छ ब्याड डेप्टलाई, प्रोभिजन फर ब्याड डेप्टलाई। अनि अर्को चाहिँ तपाईँले प्रफिट एन्ड लस एकाउन्टको कुन साइडमा देखाउनुपर्छ? डेबिट साइडमा। अब यो एप्रिसिएसन र ब्याड डेप्ट दुवैलाई मैले प्रफिट एन्ड लस एकाउन्टमा भने किन भने भन्दा एप्रिसिएसन र ब्याड डेप्ट त हाम्रो कतै पनि फ्याक्ट्री प्रडक्सनसँग रिलेटेड छैन नि त, हैन? त्यही भएर यसलाई तपाईँले कुन एकाउन्टमा देखाउनु पर्दो रहेछ? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा। सो यति एडजस्टमेन्टको कुरा चाहिँ मैले गरेँ, हैन? अब एडजस्टमेन्टहरू त हाम्रो अझै पनि छ। अब अरू एडजस्टमेन्टहरू चाहिँ हामी बिस्तारै क्वेसन्सहरू सल्भ गर्दा, हैन, हामीले कुरा गर्नेछौँ। सो आज चाहिँ यो एडजस्टमेन्ट र हाम्रो बेसिक कन्सेप्टहरू I hope it is clear to you. So अब म एउटा क्वेसनतिर लाग्नेछु। सो यो क्वेसन चाहिँ मैले हाम्रो ओल्ड is gold बुकबाट लिएको क्वेसन हो, हैन? यो हाम्रो स्याम्पल क्वेसन हो कि स्याम्पल मोडल क्वेसन, तर स्याम्पल 1 होइन, this is our sample 2। अनि अस्मिता पब्लिकेसनको ओल्ड is gold हेर्नुभयो भने you can find this question as in page number 301, 301 मा जानुहोस्। अनि यो हामीलाई कति नम्बरमा सोधिने क्वेसन रहेछ हेर्नुहोस् त ल, 14 नम्बरमा सोधिने क्वेसन हो। So this is how the question looks like. अब हजुरसँग अस्मिताको ओल्ड is gold छ भने यो स्याम्पल क्वेसनमा गएर पेज नम्बर 301 मा हेर्न सक्नुहुनेछ। अब यदि क्वेसन छैन भने मैले स्क्रिनमा यसरी राखिदिएको छु, तपाईँले स्क्रिनसट गरेर अनि म सँगसँगै क्वेसन सल्भ गर्न सक्नुहुनेछ। ल, सो अब this is how the question looks like है। अब अघि मैले कन्सेप्चुअल कुरा गर्दाखेरि के भनेको थिएँ भन्दा, हैन, हामीलाई एउटा ट्रायल ब्यालेन्स दिएको हुन्छ। यो ट्रायल ब्यालेन्समा जति पनि आइटम्सहरू छ यो सबैको मैले कति पटक ट्रिटमेन्ट गर्नु पर्दो रहेछ? वान टाइम।
भनेको एक पटक। यो ओपनिङ स्टक भनेको जुन मेरो चारवटा एकाउन्ट थियो नि, एउटामा मात्र जाने भयो। पर्चेज पनि एउटामा जान्छ, फर्निचर पनि एउटा एकाउन्टमा जान्छ, रेन्ट पनि एउटा एकाउन्टमा जाने भयो। तर यो जुन मेरो एडिसनलमा दिएछ, यो एडिसनलमा जति पनि आइटम्स दिएछ, यसलाई चाहिँ मैले कति पटक ट्रिटमेन्ट गर्नु पर्दो रहेछ? दुई पटक। दुई पटक ट्रिटमेन्ट गर्नु पर्यो भनेको कि त ट्रेडिङ प्रफिट एन्ड लस, कि त ट्रेडिङ ब्यालेन्स सिट, कि त profit and loss balance sheet, कि त पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट। यसरी तपाईँलाई छुट्याउन आउनुपर्छ है। ल, अब अर्को भेरी इम्पोर्टेन्ट, यो जुन डेबिट साइडमा मलाई आइटम दिएछ नि, यो सबै हाम्रो लागि कि त एक्सपेन्सेस हुँदो रहेछ। अब एक्सपेन्सेस भएन भने they are definitely going to be our asset. This is very important है। अनि यो ट्रायल ब्यालेन्सको क्रेडिट साइड, यो हाम्रो सिआर साइड हो, यो चाहिँ हाम्रो डिआर साइड हो। अनि क्रेडिट साइडमा भएको आइटम्सहरू चाहिँ हाम्रो either they are going to be our income, अब इन्कम भएन भने they are definitely going to be our के हुँदो रहेछ ल हेर्नुहोस् त, लाइबिलिटी हुँदो रहेछ है। सो मैले भन्न के खोजेको भन्दा तपाईँलाई खर्च खोज्नु छ भने तपाईँ यो क्रेडिट साइडमा जानै पर्दैन। तपाईँ कुन साइडमा जानु पर्यो? डेबिट साइडमा। यदि तपाईँलाई एसेट चाहिएको छ भने कुन साइडमा जानु पर्यो? डेबिट साइडमा। इन्कम चाहिएको छ भने क्रेडिट साइडमा जानुहोस्, अनि लाइबिलिटी चाहिएको छ भने पनि कता जानुहोस्? क्रेडिट साइडमा जानु पर्यो है। ल, यो चाहिँ हाम्रो क्वेसन भयो। अब यसरी मैले फर्म्याट चाहिँ पहिल्यै प्रिपेयर गरेर राखेको छु हैन। यो हाम्रो old is gold, page number 301, sample model question 2 हैन। अनि कति नम्बरमा आउँदो रहेछ? क्वेसन नम्बर 14। अनि कति मार्क्स क्यारी गर्दो रहेछ यसले? 5 मार्क्सको क्वेसनमा आउने क्वेसन हो है यो। ल, अब ट्रेडिङ एकाउन्टमा ल हेर्नुहोस् त, there are two side, एउटा डेबिट साइड, अर्को क्रेडिट। अब फेरि म रिपिट गर्छु। सो डेबिट साइडमा दिएको आइटम्सहरू सबै हाम्रो लागि के हो? खर्च। सो डेबिट साइडमा हामीले केलाई मात्र रेकर्ड गर्नु पर्दो रहेछ? खर्च। अनि क्रेडिट साइडमा मैले केलाई मात्र रेकर्ड गर्नु पाउँदो रहेछ? इन्कमलाई मात्र रेकर्ड गर्न पाउँछु हैन। सो तपाईँले के बुझ्नु पर्यो, यो डेबिट साइडमा दिएको आइटम्सहरू मैले ट्रेडिङ एकाउन्टको पनि कुन साइडमा राख्नु पर्यो? डेबिट साइडमा। अनि क्वेसनमा जुन मलाई क्रेडिट साइडमा आइटम्सहरू दिएछ नि, यो क्रेडिटमा दिएकोलाई पनि मैले के गर्नु पर्यो? क्रेडिट साइडमै राख्नु पर्यो कि मैले साइड चाहिँ चेन्ज गर्नु पाउँदैन है। ल, अब यो हाम्रो ट्रेडिङ एकाउन्ट। ल, अब सम्झिनुहोस् त, ल ट्रेडिङ एकाउन्ट बनाउँदा मैले डेबिट साइडमा तपाईँलाई हैन त्यो लेटर्सहरू सम्झिनु भन्थेँ नि त हैन। त्यो लेटर के रहेछ? ओ, पी हैन, सी, सी, डब्लु सम्झिनुहोस् भनेको थिएँ। ओ भनेको opening stock, P for purchase, C भनेको carriage inward, another C for custom duty, अनि डब्लु भनेको चाहिँ हाम्रो के रहेछ? वेजेस रहेछ। सो सबैभन्दा पहिला मलाई के चाहियो? ओ। अहिले मैले कुन साइडको कुरा गर्दैछु हेर्नुहोस् त ल, डिआर भनेको डेबिट साइड। सो डेबिट साइडमा मेरो खर्च रेकर्ड गर्दैछु नि त। सो खर्च खोज्न म यो साइडमा जानै पर्दैन, म कुन साइड मात्र हेर्छु? मैले डेबिट साइडमा मात्रै हेर्नुपर्छ। ल हेर्नुहोस् त ल, पहिला मलाई के चाहियो अरे? ओ। ओ भनेको के रहेछ मेरो? Opening stock. So यो ओपनिङ स्टक मलाई दिएको छ नि त 34,000 है। अनि यहाँ एडजस्टमेन्ट पनि चेक गर्नुपर्छ। अब यहाँ हामीलाई आउटस्ट्यान्डिङ, डेप्रिसिएसन भनेर केही दिएको छैन, त्यही भएर मैले माथि रिलेटेड हेडिङसँग एडजस्ट गर्नु मिलेन। सो मैले माथि टिक लगाएको छैन है। ल, अब ओपनिङ स्टक भनेर कति दिएछ ल हेर्नुहोस् त ल, यसको भ्याल्यु 34,000। सो यसको एन्ट्री मैले यहाँ गर्नु पर्यो नि त होइन। सो यहाँ गएर मैले लेखेँ टु ओपनिङ स्टक भनेर राख्छु। ल भन्नुहोस् त, ओपनिङ स्टकको भ्याल्यु कति रे हाम्रो? 34,000 यसरी राखेँ। ल अब ओ is done. अब ओ पछि मलाई सेकेन्ड आइटम के चाहिँदो रहेछ ल हेर्नुहोस् त यहाँ, आफ्टर ओ होइन, what do I need? P। P भनेको के रहेछ मेरो? पर्चेज रहेछ। कुन साइडमा खोज्नु पर्यो? डेबिटको कुरा गर्दैछु भने म डेबिट साइडमै खोज्नुपर्छ। ल जानुहोस् त यहाँ पर्चेज भनेर मलाई दिएछ र ल यहाँ दिएछ नि त होइन। अब पर्चेज रेकर्ड गर्दा पहिला यो साइडमा पर्चेज रिटर्न पनि हेर्नुपर्छ कि। अब कहिले कहिले त हामीले किनेको सामान फिर्ता पनि पठाउँछ नि त होइन। अब ड्यामेज डिफेक्टिभ भयो भने होइन, will send it back. ल पर्चेज आयो, अब क्रेडिट साइडमा पर्चेज रिटर्न भन्ने छ र हेर्नुहोस् त ल, छैन। सो डाइरेक्ट मैले पर्चेजको एन्ट्री गरिदिएँ। ल कति दिएछ हेर्नुहोस् त ल, 4 लाख कति रहेछ? 4,90,000। सो यहाँ गएर मैले टु पर्चेज भनेर राख्छु। अब पर्चेज रिटर्न भएको भए के गर्नु पर्दो रहेछ?
पर्चेजमा माइनस गर्नु पर्दो रहेछ है। सो यहाँ टु पर्चेज भनेर 4,90,000 चढाएँ। ल, अब अर्को आइटम हेर्नुहोस् त। ल, मलाई के चाहिँदो रहेछ? सी। सी भनेको क्यारिज इनवर्ड। ल, हेर्नुहोस् त, डेबिट साइडमा कतै पनि हाम्रो ट्रान्सपोर्टेसन खर्च, क्यारेज भनेर दिएको छ र? ल, यहाँ छैन। अब सी छैन, यो सी छैन। त्यसपछि म अर्को सीमा जान्छु। अर्को सी भनेको के रहेछ मेरो? कस्टम ड्युटी, भन्सार। ल, खोज्नुहोस् त डेबिट साइडमा कतै पनि कस्टम ड्युटी भनेर दिएको छ र क्वेसनमा? अब यहाँ पनि छैन। त्यसो भए कस्टम ड्युटी पनि छैन। अब अर्को मलाई के चाहियो? W। W stands for wages। ल, अब खोज्नुहोस् त डेबिट साइडमा, do we have any wages or not? ल, यहाँ हेर्दै जानुभयो भने यहाँ वेजेस भनेर हामीलाई दिएछ, तर एडजस्टमेन्ट के पनि छैन है। सो डाइरेक्ट एन्ट्री गरिदिनुहोस्। ल, हेर्नुहोस् त, ल, हाम्रो वेजेसको भ्याल्यु कति हो? ल, यसो हेर्नुहोस् त। यो यसरी टिक लगाएँ मैले। कहिले कहिले यहाँ एक्जाममा पनि तपाईँलाई यसरी आयो भने बिगार्नुहुन्छ। ल, वेजेसको सिधा कति रहेछ भ्याल्यु? 42,000। सो यहाँ गएर मैले टु वेजेस भनेर राखेँ। टु वेजेस। ल, कति रे हाम्रो भ्याल्यु? 42,000। ल, हेर्नुहोस् त, प्राय मलाई एक्जाममा दिने आइटम्स भनेको यही नै हो कि ट्रेडिङ एकाउन्टको डेबिट साइडमा ओपिसिसिडब्लु, ओ आयो, पी आयो, डब्लु आयो, दुईटा सी चाहिँ आएन। अब तर पनि जस्ट टु कन्फर्म फेरि डेबिट साइडमा गएर एकपटक, हैन, कुनै खालको फ्याक्ट्री अथवा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस छ र भनेर चेक गर्नुहोस् त। ल, हैन, यहाँ हेर्नुहोस् त, फर्निचर। फर्निचर भनेको खर्च हो कि एसेट हो? हेर्नुहोस् त ल, एसेट हो नि, हैन? रेन्ट भनेको खर्च कि एसेट? खर्च। तर यो फ्याक्ट्री र प्रडक्सनसँग रिलेटेड छैन। सो यो कस्तो खालको खर्च हुँदो रहेछ? इन्डाइरेक्ट खर्च। डेप्टर्स भनेको हाम्रो कस्टमर। सो कस्टमर्सलाई मैले खर्च भन्छु कि एसेट भन्छु? कस्टमर त मेरो सम्पत्ति हो नि त, हैन? वेजेसको कुरा भयो। स्यालेरी पनि हाम्रो लागि खर्च हो, तर डाइरेक्ट खर्च होइन। कस्तो खालको खर्च हो यो? Office related, so it becomes indirect। Sundry expenses पनि खर्च हो, तर यो फ्याक्ट्रीसँग रिलेटेड छैन। भनेपछि यो पनि कता जाँदो रहेछ? प्रफिट एन्ड लसमै जाँदो रहेछ, हैन? क्यास भनेको हाम्रो खर्च होइन, के हुँदो रहेछ? एसेट। अनि पेटेन्ट भनेको पनि हाम्रो खर्च होइन, यो पनि हाम्रो लागि के हो? एसेट हो है। ल, अब त्यसो भए डेबिट साइडमा अरू केही रहेछ र हाम्रो खर्च? हैन, के पनि छैन है। र छैन भने अब ट्रेडिङ एकाउन्टको डेबिट साइडमा आउने आइटम यति नै रहेछ भनेर तपाईँले बुझ्नु पर्यो। अब which side do I go? हेर्नुहोस् त, I go to the credit side। अब अघि मैले के भनेको थिएँ तपाईँलाई? हाम्रो ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा तिनवटा आइटम मात्र आउँछ। एउटा सेल्स आउँछ, अब एउटा सेल्स रिटर्न, अनि अर्को आउने आइटम क्लोजिङ स्टक। ल, अब पहिलो आइटम तपाईँलाई के चाहियो? सेल्स। ल, हेर्नुहोस् त, सेल्सको भ्याल्यु कति छ? 7,10,000। सो यहाँ गएर मैले बाई सेल्स भनेर राखेँ। ल, कति रे सेल्सको भ्याल्यु? 7,10,000। अब मैले चाहिँ डाइरेक्ट रेकर्डिङ गरेँ, हैन, because there is no sales return। तर तपाईँले एक्जाममा चाहिँ चेक गर्नुपर्छ है, सेल्स आएपछि सेल्स रिटर्न छ कि छैन भनेर तपाईँले चेक गर्नु पर्यो। अब यहाँ छैन, त्यही भएर मैले डाइरेक्ट सेल्सको भ्याल्यु 7,10,000 भनेर राखिदिएँ। अब सेल्स रिटर्न छैन भने अर्को के आउँदो रहेछ हाम्रो यसमा? क्लोजिङ स्टक आउँदो रहेछ। ल, हेर्नुहोस् त, कति रे हाम्रो क्लोजिङ स्टक? 75,000। यसको एन्ट्री चाहिँ तपाईँले यहाँ गर्नु पर्यो। सो यहाँ मैले लेखेँ बाई क्लोजिङ स्टक भनेर राखेँ। ल, कति रे हाम्रो भ्याल्यु? 75,000। ल, हेर्नुहोस् त, सो ट्रेडिङ एकाउन्टको डेबिट साइडमा आउने आइटम यति नै रहेछ, अनि ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा आउने आइटम पनि यति नै रहेछ। अब यति गरेपछि मेरो ट्रेडिङ एकाउन्टमा अरू कुनै पनि आइटम नभएको हुनाले अब यसलाई मैले के गर्छु? क्लोज गर्छु। तपाईँले पेन्सिलले गर्नुहोस् एक्जाममा। ल, माथि वान लाइन अनि तल चाहिँ हाम्रो कति लाइन आउनु पर्यो? टु लाइन्स आउनु पर्यो। अब तपाईँले के गर्ने हेर्नुहोस् त, यो डेबिट साइड र क्रेडिट साइडलाई तपाईँले कम्प्यारिजन गर्नुपर्छ कि हैन, डेबिट साइडमा कति, क्रेडिट साइडमा कति भनेर हेर्नु पर्यो। डेबिट भनेको खर्चको साइड हो, क्रेडिट भनेको हाम्रो इन्कमको साइड हो। ल, कम्पेयर गर्नुहोस् त, खर्च बढी छ कि इन्कम छ? अब यसो हेर्दा हाम्रो इन्कम साइड नै बढी देखेछ, हैन र? ल, इन्कममा कति रहेछ हाम्रो? 7,10,000 अनि कति रहेछ? 75,000 गर्दा हाम्रो ठ्याक्कै कति आउँदो रहेछ भन्दा 7,85,000 आउँदो रहेछ। सो दुवैको टोटलमा जुन साइडको टोटल बढी छ नि, त्यसैलाई तपाईले दुवैको टोटलमा राखिदिनुपर्छ, 7,85,000। अब यो त हाम्रो खर्चमा त 7,85,000 छैन नि त। 7,85,000मा यो तीनटै खर्चलाई घटाइदिनुस् त ल। ल, पहिलो खर्च 34,000, त्यसपछि हाम्रो सेकेन्ड खर्च कति रहेछ 4,90,000, अनि थर्ड खर्च हाम्रो 42,000। यो सबै घटाउँदा हाम्रो ब्यालेन्सिङ फिगर कति आयो भन्दा 2,19,000 आउने भयो। सो यो 2,19,000, ल हेर्नुहोस् त, कुन साइड बढी आयो, खर्च बढी आयो कि इन्कम? इन्कम। सो इन्कम बढी भयो भने मलाई प्रफिट कि loss? It is a profit to me. So यहाँ मैले के लेख्छु, टु ग्रस, ट्रेडिङ एकाउन्टमा फाइन्ड आउट गर्ने ग्रस हो है, to gross profit CD. CD भनेको के रहेछ? क्यारिड डाउन रहेछ। ल, अब ट्रेडिङ एकाउन्टको कुरा सकियो। अब म केमा आउँछु भन्दा प्रफिट एन्ड लस एकाउन्टमा आउँछु। अब यहाँ पनि दुईटा साइड छ नि त, डिआर र सिआर। अब डेबिट साइडमा मैले केलाई रेकर्ड गर्नु पर्दो रहेछ? एक्सपेन्सेस। अनि क्रेडिट साइडमा मैले केलाई रेकर्ड गर्नु पर्यो? इन्कमलाई रेकर्ड गर्नु पर्यो है। ल, अब तपाईले एक्जाममा चाहिँ सँगसँगै गर्दा पनि हुन्छ हैन। माथि ट्रेडिङमा आउने आइटम यहाँ रेकर्ड गर्ने, प्रफिट एन्ड लसमा आउने यहाँ रेकर्ड गर्ने, अनि लास्टमा गएर ट्रेडिङलाई ब्यालेन्स गरेर प्रफिट र लस ल्याएर यहाँ प्रफिट एन्ड लस एकाउन्टमा गरेर दुइटैलाई सँगसँगै गर्दा पनि हुन्छ है। ल, अब अहिले चाहिँ मैले सेपरेटली गरेँ। अब अर्को क्वेसनतिर चाहिँ म सँगै गरेर पनि तपाईलाई देखाउनेछु। ल, अब हेर्नुहोस् त, प्रफिट एन्ड लस एकाउन्टको ओपनिङ ब्यालेन्स भनेकै हाम्रो कि त ग्रस प्रफिट कि त ग्रस लस हुन्छ, जुन हामीले ट्रेडिङ एकाउन्टबाट फाइन्ड आउट गर्छौँ। ल हेर्नुहोस् त, ट्रेडिङ एकाउन्टमा अघि ग्रस प्रफिट आएको थियो कि लस आएको थियो? प्रफिट। कति प्रफिट? 2,19,000। सो प्रफिट आयो भने मैले खर्च साइडबाट सुरु गर्छु कि इन्कम साइडबाट? ल भन्नुहोस् त, इन्कम साइडबाट सुरु गर्नु पर्यो। सो इन्कममा गएर मैले यहाँ लेखेँ by gross profit, by gross profit, माथि चाहिँ सिडी लेखेको थियो क्यारी डाउन, अब चाहिँ बिडी ब्रट डाउन। ल कति रे हाम्रो ग्रस प्रफिट बिडी? 2,19,000। अब यो गरेपछि क्वेसनमा जानुस् अनि डेबिट साइडमा अफिसको खर्च अनि क्रेडिट साइडमा इन्कम जति खोज्नु पर्यो। साइड चाहिँ मैले चेन्ज गर्नु पाएन है। डेबिटमा भएको कुरा डेबिटमै राख्नु पर्यो, क्रेडिटमा भएको कुरा क्रेडिटमै राख्नु पर्यो। ल अब हेर्नुस् त, यहाँ अघि भर्खरै मैले भने फर्निचर हाम्रो खर्च हो कि होइन? Furniture is a asset, so यसको कुरा गर्दिनँ। Rent is our expense or asset भन्दा रेन्ट त हाम्रो सम्पत्ति होइन नि त, रेन्ट त हाम्रो के हो? खर्च हो। सो यो खर्चलाई मैले प्रफिट एन्ड लस एकाउन्टको कुन साइडमा रेकर्ड गर्नु पर्यो? डेबिट साइडमा। सो यहाँ गएर मैले टु रेन्ट भनेर राख्छु। ल कति रहेछ रेन्ट भन्दा it is coming to 58,000। ल रेन्टको कुरा भयो। अब अर्को आइटम हेर्नुहोस् त ल, डेप्टर। डेप्टर्स भनेको हाम्रो कस्टमर्स रहेछ। कस्टमर्सलाई मैले खर्च भन्छु कि एसेट भन्छु? ल भन्नुहोस् त, खर्च र सम्पत्ति हैन। डेप्टर्स त मेरो एसेट हो, त्यही भएर यसको कुरा मैले प्रफिट एन्ड लस एकाउन्टमा गर्दिनँ हैन। अब त्यसपछि वेजेस, यो चाहिँ हाम्रो भइसकेको छ। अब स्यालेरी भनेको खर्च हो कि एसेट हो भन्दा स्यालेरी त हाम्रो लागि खर्च हो। सो खर्च हो भने त्यसलाई पनि यही देखाउनु पर्यो हैन र? सो यहाँ लेख्नुहोस् त ल, टु स्यालेरिज भनेर राखेँ मैले। ल कति तिरेको रहेछ हामीले स्यालेरी भन्दा 55,000, टु स्यालेरीमा 55,000। यो एकदमै सजिलो क्वेसन मैले लिएको छु आज फर्स्ट डे भएको भएर फाइनल एकाउन्टको हैन। सो यो क्वेसन तपाईले यसमा कमान्ड बनाउनु भयो भने मैले डिस्क्रिप्सनमा यो पहिलाको भिडियोजहरू हैन जुन मैले फाइनल एकाउन्टमा प्रिपेयर गरेको थियो त्यो पनि राखिदिनेछु, हजुरले त्यो भिडियोजलाई पनि हेर्न सक्नुहुनेछ है। ल अब स्यालेरीको कुरा भयो। अब अर्को आइटम के छ हेर्नुहोस् ल, सन्ड्री एक्सपेन्सेस। ल भन्नुहोस् त, सन्ड्री एक्सपेन्सेस भनेको एक्सपेन्सेस हो कि एसेट हो? पक्कै पनि एक्सपेन्स हो, किनकि यहाँ नामै तोकेको छ एक्सपेन्सेस भनेर हैन। ल कति छ हेर्नुहोस् त ल, सन्ड्री एक्सपेन्सेसको भ्याल्यु कति रहेछ? 12,000। सो यसको एन्ट्री पनि तपाईँले यहाँ गर्नु पर्यो। सो यहाँ मैले लेखेँ टु सन्ड्री एक्सपेन्स भनेर राख्छु। र कति रे हाम्रो सन्ड्री एक्सपेन्सेसको भ्याल्यु 12,000 भनेर यहाँ चढाउनु पर्यो। ल अब यसको कुरा भयो। अब क्यास हाम्रो खर्च कि सम्पत्ति?
ल हेर्नुहोस् त, तपाईँले पनि एक्जाममा यसरी छुट्याउनु पर्यो है। डेबिट साइडमा भएको आइटम्सहरू कि त खर्च हुँदो रहेछ कि त एसेट हुँदो रहेछ। सो क्यास हाम्रो खर्च हो कि एसेट हो? क्यास त हाम्रो एसेट भयो, सो यसको एन्ट्री गर्दिनँ। पेटेन्ट पनि हाम्रो इन्ट्यान्जिबल एसेट हो, त्यही भएर यसको कुरा पनि मैले प्रफिट एन्ड लस एकाउन्टमा गरेन है। अब डेबिट साइडमा खर्चको कुरा सकियो। अब कता जान्छु म हेर्नुहोस् त, क्रेडिटमा जान्छु। अब क्रेडिटमा गएर सेल्स हामीले एन्ट्री गरिसक्यो होइन ट्रेडिङ एकाउन्टमा। अब अर्को आइटम के दिएछ हेर्नुहोस् त ल, डिस्काउन्ट। सो डिस्काउन्ट भनेर हामीलाई कति दिएको रहेछ? 6000। सो डिस्काउन्ट भनेको इन्कम हो कि लाइबिलिटी हो? पक्कै इन्कम हो नि त होइन। सो इन्कमको एन्ट्री मैले प्रफिट एन्ड लस एकाउन्टमा गर्नु पर्दो रहेछ, त्यही भएर यहाँ क्रेडिट साइडमा गएर मैले बाई डिस्काउन्ट भन्छु। तपाईँ झुकिनु भएन है फेरि। अब डिस्काउन्ट कहिले मलाई डेबिट साइडमा पनि दिन्छ, डेबिट साइडमा दियो भने त्यो खर्चवाला डिस्काउन्ट हो, अनि क्रेडिट साइडमा दियो भने चाहिँ त्यो मेरो इन्कमवाला डिस्काउन्ट हो। सो बाई डिस्काउन्ट गरेर मैले यहाँ कति राख्नु पर्यो? 6000 यहाँ चढाइदिनु पर्यो। ल अब यसपछि अर्को आइटम हेर्नुहोस् त ल, पिएनएल एकाउन्ट। अब यो प्रफिट एन्ड लस एकाउन्ट भनेको यो चाहिँ हाम्रो लास्ट इयरको प्रफिट हो के। लास्ट इयरको प्रफिटको कुरा मैले ट्रेडिङ र प्रफिट एन्ड लसमा गर्दिनँ, यसको कुरा मैले प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा गर्छु। सो यो भिडियोमा त मैले तपाईँलाई ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको फर्म्याट मात्र देखाएको छु नि त होइन। सो पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिटको फर्म्याट चाहिँ नेक्स्ट भिडियोमा देखाउने छु। सो यो profit and loss account last इयरको profit रहेछ, यसको एन्ट्री हामीले कता गर्दो रहेछ? प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा। त्यही भएर यसलाई चाहिँ मैले पिएनएल एकाउन्टमा रेकर्ड गर्दिनँ है। ल अर्को हेर्नुहोस् त, सेयर क्यापिटल। क्यापिटल त हाम्रो इन्कम होइन, यो पनि हाम्रो लाइबिलिटी हो। सो यसको पनि कुरा गर्दिनँ। Creditor is not a income, creditor is a liability, यसको कुरा पनि मैले गर्दिनँ। ल अब अरू इन्कम के पनि नरहेछ। अब एडजस्टमेन्टमा चेक गर्नुहोस् त ल, क्लोजिङ स्टक मैले अघि ट्रिट गरिसकेँ। अब यो make a provision for tax 50% भनेछ नि त। अब मैले के गर्ने रे? ट्याक्स पे गर्ने रे कि ट्याक्सको लागि प्रोभिजन बनाउने। भोलि जुन मलाई ट्याक्स तिर्नुपर्ने छ नि, प्रफिट भएर मलाई जुन ट्याक्स तिर्नुपर्छ त्यो ट्याक्सको लागि आजै मैले अलिकति पैसा छुट्याएर राखिदिने। कति पर्सेन्ट छुट्याउने भनेछ? 50%। अब यो के को 50% निकाल्ने भन्दा ल अब यहाँ हेर्नुहोस् त, यहाँ प्रफिट एन्ड लस एकाउन्टमा मेरो एउटा खर्च साइड छ, अर्को चाहिँ मेरो के छ? इन्कम साइड छ है। अब तपाईँले के गर्नु पर्यो, यो इन्कम साइड र एक्सपेन्स, यो क्रेडिट साइड र डेबिट साइडलाई घटाइदिनु पर्यो। सो पहिला तपाईँले के फाइन्ड आउट गर्नुपर्छ ल हेर्नुहोस् त। अब एक्जाममा त तपाईँले डाइरेक्ट क्यालकुलेटर थिचेर गर्नुभयो हुन्छ, मैले अहिले चाहिँ बुझाउनको लागि हो है। सो अहिले मलाई के फाइन्ड आउट गर्नु छ? Net profit before tax, tax तिर्नुभन्दा अगाडिको प्रफिट चाहियो नि त मलाई। सो के गर्नु पर्यो मैले? क्रेडिट साइड है, credit side of profit and loss account, credit side minus के गर्नुपर्छ? डेबिट साइड गर्नुपर्छ। Credit side minus debit side. ल हेर्नुहोस् त, क्रेडिट साइडमा 2,19,000 होइन, अनि प्लस कति रे हाम्रो 6,000 गर्दा हाम्रो क्रेडिट साइडमा कति आउँदो रहेछ? 2,25,000। सो यहाँ मैले क्रेडिट साइडमा कति आयो? 2,25,000 आयो। अब डेबिट साइड माइनस गर्ने रे है। ल डेबिट साइडमा हेर्नुहोस् त ल कति छ? 58,000 प्लस हाम्रो 55,000 अनि प्लस हाम्रो 12,000, यो जोड्दा हाम्रो ठ्याक्कै आउँदो रहेछ 1,25,000। ल हेर्नुहोस् त, क्रेडिट साइड 2,25,000, डेबिट साइड आउँदो रहेछ 1,25,000। अब यो क्रेडिट र डेबिट माइनस गरिदियो भने हाम्रो ठ्याक्कै कति आयो भन्दा, is it coming to 1 lakh or not? होइन, यो त ठ्याक्कै 1 लाख आयो नि त होइन। सो यो जुन मलाई क्वेसनले हेर्नुहोस् त, make a provision for tax 50% भनेछ नि, सो यो 50% चाहिँ मैले नेट प्रफिट बिफोर ट्याक्स यसको 50% निकाल्ने हो के। सो मैले के गर्छु? प्रोभिजन फर ट्याक्स गर्नु पर्यो। प्रोभिजन फर ट्याक्स ल, कति पर्सेन्ट भनेछ? 50% भनेको 50 upon 100 into 1 lakh गर्नु पर्यो। सो ठ्याक्कै 50% भनेको त हाम्रो कति आउँदो रहेछ? 50,000 आयो नि त, होइन? सो यो चाहिँ मेरो प्रोभिजन फर ट्याक्स निकाल्ने तरिका यसरी हो है। तपाईँले प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइड र डेबिट साइडलाई माइनस गरेर जति आउँछ त्यसैको पर्सेन्टेज निकाल्नु पर्यो, त्यसलाई हामीले भन्छ प्रोभिजन फर ट्याक्स। अब यो 50,000को एन्ट्री तपाईँले यहाँ गर्नुपर्छ। सो यहाँ गएर मैले to provision for tax, to provision for tax भनेर लेख्छु। ल, कति रे हाम्रो आएको? 50,000। ल, अब अरू कुनै पनि एन्ट्री छैन। अब यसलाई पनि मैले तल एउटा माथि वान लाइन, तल दुईटा लाइन, तपाईँले चाहिँ स्केल र पेन्सिल युज गर्नुहोस्। अब कुन साइड बढी रहेछ? ल हेर्नुहोस् त, अघि यहीँ गरे होइन र, क्रेडिट साइड बढी रहेछ। कति रहेछ क्रेडिट साइडको टोटल? 2,25,000। सो जुन साइडको टोटल बढी छ त्यसैको टोटल मैले दुवैमा राख्नुपर्छ के। सो यहाँ पनि मैले 2,25,000 राखेँ अनि यहाँ पनि मैले 2,25,000 भनेर राख्छु। अब यो 2,25,000मा यो सबै माइनस गर्यो भने हेर्नुहोस् त, यो 50 माइनस गर्दा ठ्याक्कै हाम्रो कति आउँछ? अघि माइनस गरेकोमा फेरि 50 घटाउने त हो। सो यो जुन 50,000 आयो नि, यसलाई मैले भन्छु to net profit carried down। ल, सो यसरी तपाईँले प्रफिट एन्ड लस एकाउन्ट र ट्रेडिङ एकाउन्ट प्रिपेयर गर्न सक्नुहुनेछ। सो I hope तपाईँलाई आजको भिडियो हेल्पफुल भयो होला। सो भिडियो कस्तो लाग्यो, तपाईँको फिडब्याक तपाईँले कमेन्ट सेक्सनमा ड्रप गर्न सक्नुहुनेछ। सो अब नेक्स्ट भिडियोमा म ट्रेडिङ प्रफिट एन्ड लस एकाउन्टको क्वेसन र पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिटको क्वेसन लिएर आउनेछु। सो आजको लागि यति नै। Thank you for watching, everyone.